गृहमन्त्री सुधन गुरुङ निरन्तर रूपमा माइतीघर मण्डलामा पीडितहरूको आवाज बुझ्नका लागि आइपुग्नु भएको छ। यो दृश्य हामी देखिरहेका छौँ। पीडितहरूसँग निरन्तर रूपमा भलाकुसारी गर्ने, उहाँहरूका समस्या बुझ्ने समस्याका लागि उहाँ निरन्तर रूपमा आज प्रत्येक पीडितहरूलाई भेटिरहनु भएको छ। माइती घरमा आज जो जो पनि पीडितहरू रहनु भएको थियो सबै पीडितहरूलाई भेटिरहनु भएको छ।
मालिक हुँ भनेर हिँड्नेहरू जनताको बचतमा रमाउनेहरू पक्कै पनि कानुनी दायरामा आउनेछ र पक्कै पनि सहकारी पीडितहरू जो बचतकर्ताहरू थिए, बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउनुहुनेछ यो भन्ने अपेक्षा गरौँ। सुधन गुरुङ आफ्नो टिमसहित यहाँ आएर पुगिरहनु भएको छ। यो स्थिति सहकारी तरिकाले काम गर्ने उहाँले माइतीघरमा प्रत्यक्ष रूपमा आफै आएर पीडितहरूको आवाज सुनिरहेको यो
मक्ख हो,
उसको मोबाइलले खिचिदिनु क्या, अझ उसको मोबाइलले खिचिदिनु।
ओ कमलले ऊ विनिता जुम। पाउने अरे के फेरि तिनीहरूले खेलिहाल्छ उनीहरूले।
राज्यले राज्यको
मिलाउने होइन। कस्तो तौर तरिकालाई ढिला आउँछ तल भने तल कि यो खिचौँ।
कोही व्यक्तिले ठगेको
निकाल
राज्यले
के गर्नु?
राज्यले दिने हो भने राज्यले।